लुम्बिनी बौद्ध विश्वविद्यालय र लुम्बिनी प्रदेश सरकारको उद्योग पर्यटन तथा यातायात मन्त्रालयको संयुक्त आयोजनामा बिहिबारदेखि लुम्बिनीमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन सुरु भएको छ। बौद्ध सम्पदा र विश्वव्यापी विमर्श, शान्ति, सुशासन र दिगो पर्यटन विकास भन्ने मूल विषयमा केन्द्रित सम्मेलन शुक्रबारसम्म चल्नेछ। सम्मेलनमा नेपालसहित भारत, चीन, श्रीलङ्का लगायत विभिन्न देशका बौद्ध अध्येता, अनुसन्धानकर्ता, प्राज्ञ, धार्मिक गुरु, नीति निर्माता तथा पर्यटन क्षेत्रसँग सम्बन्धित विज्ञहरूको सहभागिता रहेको छ। सम्मेलनमा बौद्ध दर्शन, सांस्कृतिक सम्पदा संरक्षण, विश्व शान्ति, सुशासन तथा दिगो पर्यटन प्रवर्धनसँग सम्बन्धित विषयमा 12वटा कार्यपत्र प्रस्तुति, छलफल र अनुभव आदान प्रदान हुने आयोजकले जनाएका छन्। सम्मेलनको उद्घाटन गर्दै प्रदेश सरकारका उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपानेले सम्मेलनबाट लुम्बिनीलाई अन्तर्राष्ट्रिय शैक्षिक, आध्यात्मिक तथा बौद्ध अध्ययनको केन्द्रको रूपमा थप स्थापित गर्न योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो।
त्यहाँबाट आउने हो नि त। लुम्बिनीमा किन आउने? लुम्बिनीलाई हामीले लुम्बिनी गौतम बुद्ध नेपालमा एकपटक नआयो भने जीवनमा शान्ति नै प्राप्त हुँदैन भने प्रचार गरौँ। यी सबै कुराहरू छन्, हामीसँग धेरै कुरा छ, गर्न सकेका छैनौँ। आजको यो सम्मेलनमा दुई दिने बसाइमा यी कुरा।
त्यस्तै सम्मेलनका प्रमुख वक्ता प्रा. डाक्टर नरेशमान बज्राचार्यले बुद्धका अहिंसा, शान्ति, करुणा र सह अस्तित्वका सन्देशलाई विश्व समुदायमा थप प्रभावकारी रूपमा प्रवाह गर्न यस्ता सम्मेलन निरन्तर आयोजना हुनुपर्ने बताउनुभयो।
यहाँ हुन गइरहेको छ विश्व सङ्गोष्ठी अथवा विश्व संवाद हुन गइरहेको छ। के को विषयमा भन्दाखेरि बुद्धिस्ट हेरिटेज, बौद्ध सम्पदाको विषयमा। अनि के को लागि त भन्दाखेरि शान्ति, पिस, गुड गभर्नेन्स एन्ड यो टुरिज्म, सस्टेनेबल टुरिज्म डेभलपमेन्ट, अर्थात् यो विश्व हामी संवाद गर्न गइरहेका छौँ या यहाँ हुन गइरहेको छ।
लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति डाक्टर मानिक रत्न शाक्यले बौद्ध सम्पदालाई विश्व समुदायसँग जोड्दै पर्यटन प्रवर्धन, अन्तर्राष्ट्रिय सहकार्य विस्तार र अनुसन्धानमूलक गतिविधिलाई प्रोत्साहन गर्ने उद्देश्यले सम्मेलनले आयोजना गरिएको बताउनुभयो।
किनकि लुम्बिनी क्षेत्र सम्पदाको दृष्टिकोणबाट महत्त्वपूर्ण क्षेत्र हो। यहाँ भएका सम्पदाहरू संरक्षणको अभावमा रहेको हामीले पाएका छौँ। म एउटा उदाहरण दिन चाहन्छु। यहीँ पाल्पामै एउटा अध्ययनको क्रममा हामीले एउटा मूर्ति भेट्टायौँ, जुन मूर्तिलाई जलेश्वर महादेव भन्ने गरिन्थ्यो। तर अध्ययनको क्रममा त्यो मूर्तिमा महादेवको कुनै पनि प्रतिमा लक्षण नभएको कारणले हामीले थप अध्ययन गऱ्यौँ र अध्ययन गर्दा त्यो यही क्षेत्रको एकजना प्राचीन बौद्ध सिद्धको मूर्ति भएको देखियो।
कार्यक्रममा प्रदेश सांसद सीके गुप्ता, विश्वविद्यालयका रजिस्ट्रार इन्द्रप्रसाद काफ्ले, रूपन्देहीका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्याल, लुम्बिनी अनुसन्धान केन्द्रका प्रमुख डाक्टर गीतु गिरी लगायतले शान्ति, सुशासन र दिगो पर्यटन विकासमा बौद्ध शिक्षाको महत्त्वका बारे प्रकाश पार्नु भएको थियो। विश्वविद्यालयका उपप्राध्यापक कमल थापाको सञ्चालनमा सम्पन्न सम्मेलन उद्घाटन सत्रका अवसरमा विभिन्न सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरिएको थियो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।